नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
असोज 20 गतेसम्म देशका विभिन्न भागमा भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। सबैलाई उच्च सतर्कता अपनाउन मन्त्रीपरिषद कार्यालयको आग्रह। आज एकादशीको दिन पनि दशैंको टीका र जमरा लगाएर मनाइयो। दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्मै टीका लगाउने चलन। विदेशी जेलमा हाल 1171 नेपाली रहेको र 7 जनालाई आजीवन कारावास सजाय सुनाइएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। परिवारसँग सम्पर्क गराउने, कानुनी प्रक्रिया सहयोग गर्ने र सजाय कम गर्न पहल गरिने। चीनमा सन् 1990मा फेला परेको झण्डै 10 लाख वर्ष पुरानो खोपडीको डिजिटल पुनर्निर्माणले मानव विकासबारे नयाँ दृष्टिकोण प्रस्तुत। आधुनिक मानव विकास प्रक्रिया अफ्रिकाबाट भन्दा पनि एसियामा सुरु हुन सक्ने सङ्केत। आइसिसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा। छनौट खेल अघि नेपालले ओमान र कतारसँग वार्मअप खेल खेल्ने, ओमानसँग भोलि खेल्दै।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोलफुटार, काठमाडौँ 9801800299। पोखरा, सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब राति 8 बजेको समाचार विस्तारमा। असोज 20 गतेसम्म देशका विभिन्न भागमा भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानलाई आधार मानी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कार्यालयले आज जारी गरेको विज्ञप्तिमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुन सक्रिय हुने भएकाले कतिपय स्थानमा भारीदेखि अति भारी वर्षा हुने अनुमान गरिएको उल्लेख छ। यसले गर्दा नदी नाला र खोला नालाको सतह आकस्मिक रूपमा बढ्ने र बाढी पहिरो, डुबान, कटान तथा भूक्षयको सम्भावना रहेको चेतावनी दिएको छ। विशेष गरी मध्य प्रदेशको तराई, नारायणी, बागमती, कोशी र कर्णाली नदी क्षेत्र साथै काठमाडौँ उपत्यका र पूर्वी तराईका जिल्लामा उच्च जोखिम रहेको उल्लेख छ। बागमती प्रदेशका काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुपाल्चोक, रसुवा, चितवन तथा कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा र मोरङमा जोखिम रहेको विज्ञप्तिमा उल्लेख छ। यस्तै गरी मध्य प्रदेशका बारा, पर्सा, रौतहट, सर्लाही र आसपासका जिल्लामा जोखिम रहेको पनि उल्लेख छ। कार्यालयले गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आग्रह गरेको छ। साथै स्थानीय तह, विपद व्यवस्थापन समिति, सुरक्षाकर्मी, स्वयंसेवक तथा सरकारवाला निकायलाई पूर्व तयारी र राहत उद्धारका लागि तयार रहन निर्देशन दिएको छ। वर्षा र बाढी पहिरोका घटनाबाट जनधनको क्षति न्यूनीकरण गर्न सकिने पनि सचेतना र तयारीलाई उच्चतम तहमा पुर्याउन सबैले भूमिका निर्वाह गर्न आवश्यक रहेको समेत विज्ञप्तिमा उल्लेख गरेको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापनका लागि सुरक्षा निकायहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। गृहमन्त्री अर्यालले नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको निरीक्षण गर्दै कृत्रिम घटना उद्धार अभ्यास र सामग्री भण्डारणको अवलोकन गर्दै सीमित स्रोत साधन र तालिमको बावजुद नेपाल प्रहरीले विपद व्यवस्थापनमा निर्वाह गरेको कार्य प्रशंसनीय रहेको उल्लेख गर्दै तत्काल परिचालनको तयारीमा रहन निर्देशन दिनुभएको हो। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अर्यालले विपद सम्बन्धी कृत्रिम घटना उद्धार अभ्यास प्रदर्शन एवं विपद उद्धार सामग्री भण्डारको अवलोकन गर्नुका साथै त्यस सम्बन्धी गतिविधिबारे जानकारी लिनुभएको छ। निरीक्षण पश्चात सम्भावित विपदको जोखिमबाट हुन सक्ने जनधनको क्षति नियन्त्रण एवं न्यूनीकरण गर्न कर्तव्यनिष्ठ भई उच्च मनोबलका साथ जुनसुकै बेला पनि तत्काल परिचालन हुन सक्ने गरी तयारी अवस्थामा रहन उहाँले निर्देशन दिनुभएको हो। नेपाल प्रहरी प्रधान कार्यालय, नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईले विपद घटना तथा प्रहरी परिचालन, मनसुन पूर्व तयारी तथा विपद प्रतिकार योजना, प्रभावकारी प्रतिकार्यका आवश्यकता र भावी योजना लगायत विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। आज एकादशीको दिन पनि दशैंको टीका र जमरा लगाएर मनाइएको छ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। नेपालीले आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन बडा दशैं भव्य रूपमा मनाउने गर्दछन्। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेकसहित टीका र जमरा लगाउने विजयादशमीका दिन बिहानदेखि विसर्जन गरेपछि नै सुरु हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य वेदमणि भट्टराईले कसैले विजयादशमीको दिन मात्र टीका लगाउने चलन भए पनि कसैले कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेको बताउनु भएको छ। नेपाली समाज आफ्नै विशिष्टता र विशेषतायुक्त भएको र ठाउँअनुसार आफ्नै खालका परम्पराहरू रहेको छन्। पूर्वी र मध्य नेपालमा पूर्णिमाका दिनसम्म टीका लगाइदिने चलन छ भने पश्चिम नेपालका कैयौँ ठाउँहरूमा दुर्गा विसर्जन गरेको एक दिन मात्रै टीका ग्रहण गर्ने चलन बसेको छ। यस्तै गरी आज आश्विन शुक्ल एकादशीलाई पापाङ्ग कुशा एकादशीका रूपमा मनाइँदैछ। आजको एकादशीका दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अंकुश लाग्ने धार्मिक विश्वास समेत रहेको छ। महोत्तरीको बर्दिवास नगरपालिका खैरमारामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। काठमाडौँ खैरमारा चल्ने ना 6 ख 24630 नम्बरको बस आज बिहान काठमाडौँतर्फ जाँदा लागेको बेलामा दुर्घटना भएको थियो। बसले किच्दा पैदल यात्री स्थानीय बासिन्दा करिब 80 वर्षीय चुनहाई चौधरीको घटनास्थलमै ज्यान गएको र बसका यात्रु सर्लाहीको ईश्वरपुरका 12 वर्षीय प्रवीण खड्काको उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीले घटनास्थलमा पुगेर घाइतेहरूको उद्धार गर्दै अस्पताल पठाएको थियो। परराष्ट्र मन्त्रालयले विदेशी जेलमा हाल 1171 नेपाली रहेको र 7 जनालाई आजीवन कारावास सजाय सुनाइएको जनाएको छ। मन्त्रालयले विदेशी जेलमा रहेका नेपालीलाई कानुनी सहायता र कन्सुलर सेवा प्रदान गर्दै आएको उल्लेख गरेको छ। सरकारले जेलमा रहेका नेपालीहरूलाई परिवारसँग सम्पर्क गराउने, कानुनी प्रक्रिया सहयोग गर्ने र सजाय कम गर्न पहल गर्ने जनाएको छ। विदेशी जेलमा 1000 भन्दा बढी नेपाली रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। केही समयअघि सांसदको प्रश्नमा परराष्ट्र मन्त्रालयले दिएको जवाफ हालै संघीय संसद सचिवालयले प्रकाशन गरेको हो, जसमा 1171 नेपाली विदेशी जेलमा रहेको उल्लेख छ। यसमध्ये 7 जनालाई आजीवन कारावासको सजाय सुनाइएको छ। बाँकी जानकारी मन्त्रालयले भने उपलब्ध गराएको छैन। जेलमा रहेका मध्ये कुन देशमा कतिजना र के कस्ता मुद्दामा आरोपित हुन् भन्ने पनि खुलाइएको छैन। प्रतिनिधि सभा विघटन भएपछि पछिल्लो अधिवेशनमा भएको काम कारबाहीको विवरण संसद सचिवालयले सार्वजनिक गरेको हो, जस अन्तर्गत संसदका प्रश्न र सम्बन्धित मन्त्रालयका उत्तर समेत सार्वजनिक गरिएको छ। र समाचारमा अब विश्रामको पालो।
मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा इजरायल पुगे र कृषि फार्ममा कार्य गर्न थाले। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थे। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषकमाझ स्थापित गराउन निकै सङ्घर्ष गरे।
अन्तत छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारे। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु।
सिपको विकास गरी स्वदेशकै सम्भावनालाई रोजौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। मलेसियामा करिब 4 लाख नेपाली श्रमिक कार्यरत रहेका र विभिन्न खालका समस्या सहित दैनिक 100 भन्दा बढी श्रमिक दूतावास पुग्ने गरेका छन्। कतिपयले फोन तथा मेलबाट समेत समस्या दूतावासमा पुर्याउने गर्दछन्। तलब र सुविधा नपाउने, लामो समय काममा लगाइने, पासपोर्ट, भिसा जस्ता कागजात गुम्ने वा उद्धार आवश्यक पर्ने जस्ता समस्या भोग्दै आएका छन्। यी समस्या समाधानका लागि क्वालालम्पुर स्थित नेपाली दूतावास राजदूतावास मुख्य आधार हो, तर दूतावासमा उपलब्ध जनशक्ति भने अत्यन्त न्यून रहेको छ। राजदूता दूतसहित जम्मा 21 जना कर्मचारी रहेका दूतावासमा श्रमिकका हकहितको काम गर्ने मूल टिम जम्मा 5 देखि 7 जनासम्म मात्र रहेका छन्। हालै वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोगमा करारमा राखिएका दुई कर्मचारीको समेत तलब रोकिएपछि उनीहरूलाई हटाइएको छ, जसले थप चुनौती सिर्जना गरेको छ। दूतावासका श्रम काउन्सिलर कृष्णप्रसाद भूषालका अनुसार बोर्डबाट तलब खाने गरी राखिएका दुई कर्मचारीलाई हटाइएको हो। उनीहरूलाई हटाइएपछि काममा थप समस्या भएको उहाँले बताउनु भएको छ। 4 लाख मानिस रहे भनेको दुई जिल्लाको जनसङ्ख्या जस्तै रहेको भन्दै यति ठूलो सङ्ख्यामा श्रमिक हुँदा सीमित जनशक्ति र स्रोत साधनले सबै समस्या सम्बोधन गर्न कठिन हुने उहाँको भनाइ छ। मलेसियामा महिनामा औसत 40 जना नेपाली श्रमिकको मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। शव नेपाल पठाउनेदेखि बिरामी तथा समस्यामा परेका श्रमिकलाई उद्धार गर्नुपर्ने दायित्व दूतावासको हो, तर स्रोत साधन अपुग हुँदा धेरै पटक खर्च आफैले व्यवस्थापन गर्नुपर्ने अवस्था आउने गरेको दूतावासका अधिकारीहरूको भनाइ छ। दूतावासलाई स्थानीय कर्मचारी राख्ने प्रावधान भए पनि मलेसियाली नागरिकले यस्तो काम गर्न नचाहेकाले लामो समयदेखि बस्दै आएका नेपालीहरूलाई नै राखिएको, तर तलब रोकिँदा उनीहरू पनि हटाइएका छन्। एनआरएनए स्थानीय समुदाय तथा स्वयं दूतावासका कर्मचारीको व्यक्तिगत पहलमा उद्धार कार्य भइरहे पनि दीर्घकालीन समाधानका लागि सरकार र सम्बन्धित निकायले जनशक्ति र बजेट बढाउनै पर्ने आवश्यकता देखिएको दूतावासका कर्मचारीले बताएका छन्। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 90% भौतिक प्रगति भएको राहुघाटको सिभिल ठेक्काको सम्झौताको तेस्रो पटक थपिएको म्याद सन् 2025 नोभेम्बर 27 सम्म छ। सुरुङ, बाँध र विद्युत गृहको भौतिक संरचना निर्माण अन्तिम चरणमा पुगेको आयोजनाको विद्युत गृहका उपकरण जडान थालिएको रघुगंगा हाइड्रोपावरका आयोजना व्यवस्थापक राज विष्टले जानकारी दिनुभएको छ। ठेकेदारले दशैंको समयमा पनि 500 जना भन्दा बढी मजदुर परिचालन गरेर निर्माणलाई निरन्तरता दिएको उहाँले बताउनुभयो। भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट जेपीले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2017 नोभेम्बर 17 2074 मङ्सिर 6 गते रु 6 अर्बमा ठेक्का सम्झौता गरेको थियो। सन् 2022 फेब्रुअरीमा पहिलो र सन् 2022 फेब्रुअरीमा दोस्रो पटक थपिएको म्याद गत जुन 27मा सकिएको थियो। कोरोना महामारी, बाढी पहिरो जस्ता प्राकृतिक विपद र नदीजन्य निर्माण सामग्रीको अभावका कारण आयोजना निर्माणमा ढिलाइ भएको हो। कार्ययोजना अनुसार ठेकेदारले काम गरेमा आगामी डिसेम्बरमा राहुघाट निर्माण सम्पन्न हुने आयोजना व्यवस्थापक विष्टले जानकारी दिनुभएको छ। भारतीय आयात निर्यात एक्जिम बैङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा कम्पनीको अवधारणा र इन्जिनियरिङ प्रक्युमेन्ट एन्ड कन्ट्र्याक्ट EPC प्रारूपमा राहुघाट जलविद्युत आयोजना सञ्चालन गरिएको हो। यस आयोजनाले वार्षिक रु 24,05,93,034 युनिट विद्युत उत्पादन गर्ने लक्ष्यसहित 2075 चैत्रमा विद्युत खरिद बिक्री सम्झौता PPA गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
चीनमा सन् 1990मा फेला परेको झन्डै 10 लाख वर्ष पुरानो खोपडीको डिजिटल पुनर्निर्माणले मानव विकासबारे नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। अध्ययनअनुसार आधुनिक मानवका पुर्खाहरू पहिले अनुमान गरिए भन्दा झन्डै 4 लाख वर्ष अगाडि नै फरक समूहहरूमा विभाजित भइसकेका थिए। यो प्रक्रिया अफ्रिकाभन्दा एसियामा सुरु हुन सक्ने सङ्केत देखिएको छ। युन्जिएन 2 नाम दिएको खोपडी सुरुमा होमो इरेक्टसको अवशेष मानिएको थियो, तर अत्याधुनिक CT scanning, structure light imaging र भर्चुअल पुनर्निर्माण प्रविधिबाट गरिएको अध्ययनले यसमा होमोलोङ्गी र होमोसेपिन्ससँग मिल्ने विशेषताहरू देखिएको छ। यसले मानव विकासमा धेरै पहिले नै जटिलता सुरु भएको हुन सक्ने तर्कलाई बल दिएको छ। लन्डन नेचुरल हिस्ट्री म्युजियमका मानवशास्त्री तथा अनुसन्धान टोलीका सदस्य क्रिस स्ट्रिङ्गरका अनुसार झन्डै 10 लाख वर्ष अघि नै हाम्रा पुर्खाहरू विभिन्न समूहमा विभाजित भइसकेका थिए, जुन पहिलेको अनुमानभन्दा धेरै पहिले भएको कुरा हो। यस्तै परम्परागत रूपमा प्रारम्भिक मानवहरूको उत्पत्ति र विस्तार अफ्रिकाबाट भएको मानिँदै आएको छ, तर यो नयाँ निष्कर्षले प्रश्न उठाएको छ। ग्रिफिथ विश्वविद्यालयका माइकल पेट्राग्लियाका अनुसार पूर्वी एसिया मानव विकासको केन्द्र रहेको देखिन थालेको छ। साइन्स जर्नलमा प्रकाशित यो अनुसन्धानले खोपडीलाई 100 भन्दा बढी अरू नमुनासँग तुलना गरेको थियो। अब खेलकुद समाचार। आइसिसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट साहब आलम बाहिरिनु भएको छ। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गरेको जनाएको थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जारी गरेको विज्ञप्तिमा छनौट प्रतियोगिताका लागि 15 जना नेपाली खेलाडीहरू समावेश टोली घोषणा भएको हो। क्यानका अनुसार साहब आलम ट्राभलिङ रिजर्भ अर्थात् वैकल्पिक खेलाडीका रूपमा रहनुहुनेछ। टी20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। आइसिसी टी20 विश्वकप छनौटका खेल सुरु हुनुअघि नेपाली क्रिकेट टोलीले ओमानमै 2 अभ्यास खेल खेल्ने भएको छ। नेपालले ओमान र कतारसँग वार्मअप खेल खेल्ने भएको हो। ओमान क्रिकेटले सार्वजनिक गरेको तालिका अनुसार नेपालले ओमानसँग भोलि शनिबार र कतारसँग सोमबार खेल्नेछ। ओमान र नेपाल बीचको अभ्यास शनिबार बेलुका 8:45 बजेदेखि सुरु हुनेछ। त्यस्तै कतार र नेपाल बीचको खेल सोमबार अपराह्न 4:15 बजेदेखि सुरु हुनेछ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा रहनु भएको छ। त्यस्तै टोलीका अन्य सदस्यहरूमा आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी रहनु भएको छ। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। असोज 20 गतेसम्म देशका विभिन्न भागमा भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। सबैलाई उच्च सतर्कता अपनाउन मन्त्रीपरिषद कार्यालयको आग्रह। आज एकादशीको दिन पनि दशैंको टीका र जमरा लगाएर मनाइयो। दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा भएका आफन्तजनहरूसम्म पुग्न नपाएकाहरूले कोजाग्रत पूर्णिमासम्मै टीका लगाउने चलन। विदेशी जेलमा हाल 1171 नेपाली रहेको र 7 जनालाई आजीवन कारावास सजाय सुनाइएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। परिवारसँग सम्पर्क गराउने, कानुनी प्रक्रिया सहयोग गर्ने र सजाय कम गर्न पहल गर्ने। चीनमा सन् 1990मा फेला परेको झन्डै 10 लाख वर्ष पुरानो खोपडीको डिजिटल पुनर्निर्माणले मानव विकासबारे नयाँ दृष्टिकोण प्रस्तुत। आधुनिक मानव विकास प्रक्रिया अफ्रिकाभन्दा एसियामा सुरु हुन सक्ने सङ्केत। र आइसिसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा। छनौट खेल अघि नेपालले ओमान र कतारसँग वार्मअप खेल खेल्ने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।